बा हजुरको शुभ नाम?
मेरो खत्ते बहादुर राणा भाट।
हजुर, अहिले कति वर्षको हुनुभयो?
अहिले 83 वर्षमा।
अहिले हामी यतिखेर कास्की महानगरपालिका 22 उल्लेरी भन्ने गाउँमा आएका छौँ। यहाँ राणा भाट बाको घरमा छु। बासँग यसो भेटघाट हुँदा केही तिता मिठा उहाँका जीवन सङ्घर्ष र भोगाईका कुरा गरौँ भनेको, र त्यही भएर आज समय मिल्यो, जुर्यो होइन बा? अनि बा हजुर पहिल्यैदेखि यहीँको रैथाने हो कि पछि आएर बस्नुभएको यो ठाउँमा?
हामी यही जन्मेर हुर्केर बुढो भएको।
ए हजुर, भनेपछि यताको जीवन सङ्घर्ष, उतार चढाव, उकाली ओह्राली सबै बालापन सबै यहीँ बिताउनु भएको।
बालकाल
कति पुस्तादेखि यहाँ बस्न आउनु थाल्नु भएको?
बाहरू बस्नुभयो अनि हामी बसियो। अब हाम्रा छोराहरू बस्छन्, त्यही हो।
कति छोराछोरी छन् बा हजुरका?
मेरो 4 छोरी, 2टा छोरा,
हजुर हजुर
अब नाति नातिना
हजुर। घरतिर त कोही पनि देख्दैन त।
त आफ्नो पोखरामा छन्, आफ्नो आफ्नो घर।
घर उतै पोखरामा पनि छ?
एउटाको विजयपुरमा छ ठुलो छोराको, सानो छोराको बिरौटामा छ।
हजुर हजुर। अनि छोरा बुहारीहरूले बा गाउँमा दुःख छ, बुढो पनि हुनुभयो, यसो बजारतिर झर्नु पर्यो, बजारतिर आउनु पर्यो, अब हामीसँगै बस्नु पर्यो भनेर त्यस्तो स्वभाव देखाउनुहुन्छ कि हुन्न?
त्यसो भन्छन्, आऊ बस्न वहीँ बसौँ भन्छ। यहाँ हामी छोड्न सकिएको छैन।
हजुर
अब आस्ते आस्ते यहाँ 4 घर मिलाएर आफ्नो घरको आफ्नो जमिनको यसो 4 घर मिलाइराखेर अनि झर्नु पर्ला।
हजुर।
अब
अनि भेट्न आउनुहुन्छ कि हुन्न छोरा बुहारीहरू, नाति नातिनाहरू?
आउँछन् बेला बेला, आउँदाखेरि अहिले बाहिर छन्, आउँदाखेरिमा आउँछन् यहाँ।
हजुर, ठिकै छ। हजुरको बालापनको कुराहरू पनि गर्न मन लाग्यो। हाम्रो उमेर हुँदा तपाईँहरूको समयमा यो उल्लेरी कस्तो थियो बा?
पहिला यो उल्लेरी भन्ने यस्तै राम्रै हो है, त्यो बाटोघाटो थिएन, उकाली ओह्राली गोविन्दबाट उल्लेरीसम्म हिँड्ने, कोर्याटो बाटो हुँदै हुँदै हिँड्ने हामीले जाने गर्थ्यौँ।
हजुर हजुर।
उति राम्रो प्रगति थिएन, अहिले धेरै प्रगति भएछ।
अनि बस्ती कस्तो थियो?
बस्ती
अहिलेको जस्तो थियो कि योभन्दा बाक्लो थियो?
यत्तिकै थियो बस्ती, अहिले त्यहाँदेखि सबै बसेको भए धेरै बढिन्छ।
त्यति बेला सबै घरमा आमा हुन्थे, बा आमा सबै थियो होला।
सबै घरमा मान्छे थियो उतिखेर।
खेतीयोग्य पनि हुन्थ्यो बा यो क्षेत्रमा? खेतीपाती पनि हुन्थ्यो?
खेतीपाती धान कोदो मकै लाउँथ्यो। अब यस्तै यो काँक्राको चलन थिएन।
हजुर।
अहिले 2, 4, 5, 7 वर्ष भयो बल्ल यो काँक्रा खेती लगाउने अनि बजारमा बेच्ने।
नगदे बालीहरू जो बजारमा बिक्ने बालीहरू, त्यसले गर्दा जीवनयापन गर्न पनि यहाँका किसानीहरूलाई मद्दत मिलेको छ नि त होइन?
अहिले बडा खुसी छन्। अहिले त्यहाँनिर काँक्रा बेचेका छन्, 5-6 लाख कमाउँछन्,
उल्लेरी आफैमा पनि तरकारी पर्यटक क्षेत्र पनि हो होइन?
तरकारी फलाउँछन्।
अनि त्यो समयमा बा यो घरको धान बाली अन्नहरू साटेर नुन ल्याउने चलन हुन्थ्यो रे, भोटतिर जाने चलन हुन्थ्यो रे, कता बुटोल चितवन झर्ने चलन हुन्थ्यो रे। त्यो बेला तपाईँहरूले त्यो समय भोग्नुभयो कि भएन बा?
जमाना अहिले त बटुली बोकेको नुन खानलाई यहाँबाट 3 दिन लाग्थ्यो बटुल जान।
हजुर
रित्तो जाँदा हामीलाई 4 दिन भएर 5, 7 दिन 9 दिनमा दिन हामी घर आइपुग्थ्यो बल्ल नुन बोकेर।
हजुर। त्यो समय धेरै दुःख पनि थियो तर रमाइलो पनि।
कोही भोट जान्थ्यो उहाँ थाकोला माथि भोट गएर चामल लिएर गएर नुन साटेर ल्याउँथे होइन।
हजुर हजुर।
पहिला दुःख थियो, पानी खान पाउँदैन थियो, एक्लङ्क जान पर्थ्यो गाउरी बोकेर।
अहिले घर घर, अहिले भन्यो भने घर घरमै सबै कुरा छ।
अहिले राम्रो छ, अहिले घर घरमा धारा आएको छ।
त्यो समय राम्रो कि बा अहिलेको समय राम्रो बा?
ऊ समयभन्दा अलिक धेरै राम्रो हो नि अहिले समय।
तपाईँलाई अहिले धेरैले हेरिराख्नु भएको छ फ्रेममा, छोरा नाति हामी जस्ताहरूले के भन्न चाहनुहुन्छ उहाँहरूलाई? के सन्देश छ बा, के छ हजुरहरूको अर्ती उपदेश? भनिन्छ कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको।
अहिलेको पिँढीहरूलाई चाहिँ अहिलेको चाहिँ कोही धेरै जस्तो मान्छेहरू गाउँमा बस्न दुःख हुन्छ, गर्न सक्दैनन्। सहर जाने, बाहिर जाने, बाहिर देश जाने, धन कमाउने ल्याउने, सहरतिर बस्ने चलन धेरै बढिराखेको छ।
आफ्नो गाउँ ठाउँ पनि नबिर्स।
नबिर्सनु भनेको त्यसलाई प्रगति भएछ आउँछन्, आफ्नो यो छोडेर गए पनि आफ्नो दिजु बाजेको घर थलोहरू सम्झेर आएर आफ्नो घर बास जमिन सबै ततेर छन् कि अहिले।
यही भन्न चाहनुहुन्छ।
त्यस्तो।
ठिक छ बा, हजुरसँगको बसाइमा हजुरका जीवन सङ्घर्ष र तपाईँको बारेमा केही प्रसङ्गहरूमा कुरा गर्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद बा।
हजुरलाई धेरै धेरै शुभकामना।